आज मसँग छ यस्तो गाडी जसको ब्रान्डले होइन, उसको आफ्नै नामले चिनिन्छ। नमस्ते एभ्रिवान, म हुँ सृजल भट्टराई, हजुरहरू हेर्दै हुनुहुन्छ केन्द्रबिन्दु ड्राइभ। आज चाहिँ छ हामीसँग क्रेटा इभी, यसको नाम नै काफी छ। आज हामी यसको फुल इनडेप्थ रिभ्यू गर्नेछौँ। अब हेरौँ यसको फ्रन्टतर्फ। हेर्दाखेरि सेम पेट्रोल र डिजेल क्रेटा जस्तो छ त्यस्तै डिजाइनमा पाउनुहुन्छ, तर यहाँनिर ग्रिल चाहिँ पाउनुहुन्न। यहाँनिर हजुरहरूले पिक्सेल डिजाइनमा यो क्लोज गरेर दिएको छ यहाँनिर टक्क। अब हेडलाइट हेर्ने हो भने हजुरहरूले यहाँनिर एलइडी प्रोजेक्टर हेडलाइट पाउनुहुन्छ र डिआरएलको कुरा गर्ने हो भने यहाँ माथिबाट कनेक्टेड डिआरएल पाउनुहुन्छ र डिआरएल हेर्नुहुन्छ भने एच जस्तो सेपमा छ। यहाँ हेर्नुहुन्छ, यो सफ्ट डिआरएल हो माथिको र हेडलाइटको सेगमेन्ट छुट्टै यहाँ दिएको छ र यो प्रोजेक्टर एलइडी हेडल्याम्प हो र यहाँनिर नम्बर प्लेट होल्डर दिएको छ, यहाँनिर हुन्डाईको लोगो छ, यहाँनिर रेडार देख्न सक्नुहुन्छ एडासको लागि। तर यो गाडीमा चाहिँ यो स्मार्ट ओ भेरिएन्ट हो, एडास छैन। योभन्दा एक माथि भेरिएन्ट प्रिमियममा चाहिँ एडास पनि छ र 360 क्यामेरा पनि छ र यसमा चाहिँ क्यामेरा पनि छैन अगाडि फ्रन्टमा र फ्रन्ट सेन्सर पनि छैन। र यहाँ हेरौँ, यहाँनिर नम्बर प्लेट होल्डर देख्न सक्नुहुन्छ र यहाँनिर यो चारवटा चाहिँ के हो त भन्दाखेरि यो एक्टिभ भेन्ट्स हो भनौँ न। जब गाडीलाई कुलिङ निड हुन्छ यो आफै ओपन गर्छ र नचाहिएको बेला अरू बेला बन्द गर्छ। यसले एरोडाइनामिकमा नै हेल्प गर्छ। तल मुनि यो सिल्भर कलरमा हजुरहरूले स्किड प्लेट जस्तै पाउनुहुन्छ र यहाँनिर पनि बडी कलर छ। र अगाडि हेर्ने हो भने फ्रन्ट डिजाइन एकदम क्लिन क्लियर र आइस इन्जिनमा झन्डै रिजेम्बल हुन जान्छ। र यहाँनिर यो जुन कटआउट देख्नुहुन्छ नि, यो चाहिँ के हो त भन्नुहुन्छ भने यो चार्जिङ पोर्ट हो है। टक्क अनलक छ गाडी भने यहाँ टक्क हजुरले पुस गर्नु भने आफै ओपन हुन्छ टक्कसँगले। अब यसले एसी डिसी दुइटै सपोर्ट गर्छ। यसले एसी 11 किलोवाटसम्म सपोर्ट गर्छ भने डिसी 90 किलोवाटसम्म सपोर्ट गर्छ। र 11 किलोवाटको चार्जरले घरमा चार्ज गर्दाखेरि हजुरको लगभग 6 घन्टामा फुल चार्ज हुन्छ र डिसी 30 किलोवाटवाला चार्जरले चार्ज गर्दाखेरि तपाईँको 1 घन्टामा 0 to 90% charge हुन्छ है। ल यहाँ हेर्न सक्नुहुन्छ, यहाँ ब्याट्रीको पर्सेन्टेज पनि देखाउँछ। अहिले हाम्रो लगभग झन्डै 65-61% चार्ज होला, भनेपछि एउटा पोइन्ट घटेको छ होइन। यहाँनिर चारवटा पोइन्ट देख्न सक्नुहुन्छ र यहाँनिर लाइट पनि छ है कटआउटमा। र यो डिसी भयो भने यो एसी भयो र यति नै छ। अगाडि फ्रन्टमा चार्जिङ पोर्ट हुँदा चाहिँ सजिलो हुन्छ है। चार्ज वाल जहाँ छ नि ती लगेर टक्क अगाडि राखिदियो, चार्ज गर्न सजिलो हुन्छ। अब यो बन्द गरिदिउँ। अब कुरा गरौँ ब्याट्री एन्ड मोटर क्यापेसिटीको। यसमा पाउनु छ हजुरहरूले 42 किलोवाट आवरको एनएमसी ब्याट्री, जसले दिन्छ हजुरहरूलाई 390 किलोमिटरको रेन्ज एआरएआईले क्लेम गरे अनुसार। र मोटर क्यापेसिटीको कुरा गर्ने भने यसमा पाउनु छ हजुरहरूले 99 किलोवाटको मोटर, जसले दिन्छ हजुरहरूलाई 135 PS of power. अब हेरौँ यसको बोनेटभित्र के छ त भनेर। ला छैन कि के हो, हजुरहरूले इन्जिन जस्तो देख्नुहुन्छ त। यहाँ आउनु त, म तपाईँहरूलाई एउटा कुरा देखाउँछु। हजुरहरूलाई पुरै इन्जिन जस्तो लागेको होला होइन यहाँनिर, तर हजुरहरूले पाउनु छ 22 लिटरको फ्रङ्क अगाडि स्पेस पाउनु छ है हजुरहरूले, जुन चाहिँ यसको म्याक्स लोड चाहिँ हजुरहरूको 10 केजी रहेको छ, देख्न सक्नुहुन्छ। र टक्कसँगले यहाँनिर हजुरहरूले चार्जर पनि राख्न सक्नुहुन्छ, जुत्ता सुत्ता पनि राख्न सक्नुहुन्छ, जे पनि राख्न सक्नुहुन्छ 10 केजीसम्मको। र बन्द गर्दै र यति चाहिँ हेर्दाखेरि ट्याक्क यो इभीको ब्याजिङ लुकाउँदाखेरि चाहिँ नि ट्याक्क पेट्रोल डिजेलको इन्जिन जस्तै छ है। र यहाँनिर हजुरहरूले कुलेन्ट बक्स देख्न सक्नुहुन्छ, यहाँनिर वासरको पानी हाल्ने ठाउँ छ यहाँनिर। र यति नै छ अगाडि। र फ्रङ्क दिएकोले चाहिँ राम्रो छ है, हजुरहरूले धेरै सामानहरू राख्न सक्नुहुन्छ यहाँनिर। र बन्द गरिदिउँ यो टक्क, यो पनि आफै अड्काउनु पर्ने रहेछ, टक्क राखेर फट्याक्क। ल अब आउँ साइडतर्फ, हेर्न सक्नुहुन्छ यहाँनिर बोनलेस वाइपर त छैन यसमा, यो बोन भएको वाइपर छ। र यहाँनिर हजुरहरूले ओआरबिएम पाउन सक्नुहुन्छ, जुन चाहिँ इलेक्ट्रिकल्ली एडजस्टेबल एन्ड फोल्डेबल छ र लक अनलक गर्दा अटो फोल्ड हुन्छ। र यहाँनिर इन्डिकेटर देख्न सक्नुहुन्छ, इन्टिग्रेटेड छ यहाँनिर। यहाँनिर हजुरहरूले 360 डिग्रीको लागि क्यामेरा देख्न सक्नुहुन्न यहाँनिर, तर पेडल ल्याम्प चाहिँ छ है, मुनिबाट राति हजुरहरूले लाइट देखिन्छ, म अहिले देखाउँछु। यहाँनिर ढोका खोल्दाखेरि, डोर खोल्दाखेरि टक्क मुनिबाट देखिन्छ। र यहाँनिर हेर्न सक्नुहुन्छ सार्प एजेसहरू छ, यहाँ पनि सार्प एज छ, यहाँ पनि सार्प एज छ। अब यहाँ देख्न सक्नुहुन्छ हजुरहरूले 17 इन्चको एलोय will र यसको साइज रहेको छ 215 60 R17 होइन, 17 इन्चको एलोय will पाउनुहुन्छ। ल एलोयको डिजाइन पनि दामी छ, यहाँनिर जुन सिल्भर फिनिसमा दिएको छ नि त्यसले गर्दा गाडीको लुक्स पनि दामी देखेको छ। र यतिको एलोय will भयो भने यो जुन हाम्रो साइड वाल छ नि, यो टायरको साइड वाल, यो जति ठुलो भयो त्यति राइड कम्फर्ट बेसी हुन्छ क्या, बुझ्नुभयो। अब हेरौँ यसको डोर ह्यान्डलतर्फ। यसमा क्लासिक ह्यान्डल पाउनुहुन्छ, त्यो पप आउट ह्यान्डल चाहिँ पाउनुहुन्न। मलाई चाहिँ अब पप आउट ह्यान्डल डेली युजमा बिग्रिन्छ कि जस्तो लाग्छ होइन। अब हाम्रो प्लास्टिक ह्यान्डलै ठिक लाग्छ मलाई, टक्कसँगले तानो बन्द भयो, जहिले 10 वर्ष चलाउनुहोस् कहिल्यै बिग्रिँदैन यो। र यहाँनिर हजुरहरूको यो ब्ल्याक देख्नुहुन्छ नि, यो सेन्सर हो, टक्क थिच्नुभयो भने लक हुन्छ, टक्क थिच्नुभयो भने अनलक हुन्छ। अनि यहाँनिर हजुरको त्यो की हाल्ने पनि दिएको छ। र ओआरबिएम हेर्ने भने बडी कलरमै पाउनुहुन्छ। र माथि हेर्ने भने यहाँनिर सिल्भरमा रुफ रेल दिएको छ है, यसले गर्दा पनि लुक्स राम्रो आएको छ। र यो पट्टि झन् जुन छ नि क्रेटाको डिजाइन अहिलेको जेनेरेसनको, यसले गर्दा पनि साइडको लुक्स दामी देखिन्छ है। र सार्प एजेस छ क्या, पुरै सार्प एजेस छ। र क्ल्याडिङको कुरा गर्ने हो भने यहाँनिर पनि ब्ल्याक क्ल्याडिङ दिएको छ र यहाँ तल सिल्भर फिनिसमा क्ल्याडिङ दिएको छ र आर्चेसहरूमा पनि ब्ल्याक पट्टी दिएको छ। र यो भयो भने हजुरहरूको जुन फोहोर लाग्छ नि, स्क्र्याच हुने, पेन्ट स्क्र्याच हुँदैन नि त। यति भएपछि यहाँ यो माटोहरू लागिरहने ठाउँ, हिलो लागिरहने ठाउँमा सफा गर्न सजिलो हुन्छ। अब कुरा गरौँ यसको डाइमेन्सनको। लेन्थ पाउनु छ हजुरहरूले 14.2 फिट र हाइट पाउनु छ हजुरहरूले 5.3 फिट र विथको कुरा गर्ने हो भने यसमा पाउनु छ हजुरहरूले 5.8 फिट र व्हिल बेसको कुरा गर्ने हो भने यसमा पाउनु छ हजुरहरूले 8.5 फिटको व्हिल बेस। र यही व्हिल बेसको कारणले गर्दा भित्र स्पेसको कमी छैन, टनाटन स्पेस छ, मजाले सुतेर ट्राभल पनि गर्न सक्नुहुन्छ है। क्रेटामा स्पेसको पनि कमी छैन र बुट स्पेसको त झन् कमी नै छैन। र ब्रेकिङ सिस्टमको कुरा गर्ने भने चारटै चक्कामा हजुरहरूले पाउनुहुन्छ डिस्क ब्रेक। र सस्पेन्सनको कुरा गरौँ, फ्रन्टमा पाउनुहुन्छ हजुरहरूले म्याकपर्सनको strut with the coil spring. र रियर सस्पेन्सनको कुरा गरौँ भने यसमा पाउनुहुन्छ हजुरहरूले couple torsion beam axle with the coil spring. अब कुरा गरौँ नेपाली र नेपाली बाटोमा चाहिने कुरा के त भन्दाखेरि ग्राउन्ड क्लियरेन्स। यसमा पाउनुहुन्छ हजुरहरूले 200 एमएमको ग्राउन्ड क्लियरेन्स, जुन चाहिँ 10 एमएम बेसी छ यसको पेट्रोल र डिजल गाडीभन्दा। र 200 एमएमको ग्राउन्ड क्लियरेन्स चाहिँ हजुरहरूले जुनसुकै बाटो पनि ट्याकल गर्न सक्नुहुन्छ। र यतिको व्हिल बेस भएको गाडीले सानोतिनो अफरोड त इजिली गर्न सकिहाल्नुहुन्छ। 190 एमएम भएको पेट्रोल र डिजल क्रेटा त यस्तो अफरोड गर्न सक्छ भने यो त झन् इभी हो, टर्क त झन् कमी नै छैन र ग्राउन्ड क्लियरेन्स त झन् एड भएर आएको छ। अब कुरा गरौँ यसको रियर भ्यू कस्तो छ त भन्दाखेरि माथि हजुरहरूले ब्ल्याकमा, पियानो ब्ल्याकमा सार्क फिन एन्टिना पाउनुहुन्छ, यहाँनिर स्पोइलर पाउनुहुन्छ बडी कलरमै र यहाँनिर हाई माउन्टेड स्टम्प ल्याम्प पाउनुहुन्छ र यहाँ डिफगर छ, यहाँ वाइपर छ र यहाँनिर हेर्नु छ भने कनेक्टेड एलइडी टेल ल्याम्प छ र यो टेल ल्याम्पको चाहिँ फ्रन्टमा जुन डिआरएल छ नि त्यही सेम डिजाइनमा छ है यो टेल ल्याम्प पनि र यो पनि एलइडी रहेको छ। र यहाँनिर हुन्डाईको लोगो देख्न सक्नुहुन्छ र यहाँनिर ब्ल्याकमा एउटा पट्टी छ र यहाँनिर के छ भन्दाखेरि ब्रान्ड जुन चाहिँ रहेको छ क्रेटा। यहाँ देख्न सक्नुहुन्छ इलेक्ट्रिकको ब्याजिङ, यो पेट्रोल र डिजेल क्रेटा होइन है, यो चाहिँ इलेक्ट्रिक हो, यो कुदाउँदा पैसा लाग्दैन। र यहाँ देख्न सक्नुहुन्छ अगाडि फ्रन्टको जस्तो पिक्सल डिजाइनमा त्यो बक्स बक्स टाइपको छ होइन। यहाँनिर हजुरहरूले रियर फग ल्याम्प पाउनुहुन्छ, यो रिभर्स गर्दा अन हुन्छ। र यहाँनिर सिल्भरमा डिफ्युजर पाउनुहुन्छ, यसले गर्दा पनि त्यो ब्याकको लुक्स चाहिँ जुन यो सिल्भर डिफ्युजर हुन्छ नि क्रेटाको फ्रन्टमा पछाडि होइन, यसले गर्दा अलिक दामी लुक्स देखिन्छ क्या। र ओभरअल पछाडि हेर्ने हो भने सेम पेट्रोल र डिजल क्रेटा जस्तो छ, हजुरहरूले देख्दै आउनुभएको त्यही सेम डिजाइन छ। अब पार्किङ सेन्सरको कुरा गर्ने भने हजुरहरूले चारवटा पार्किङ सेन्सर पाउनुहुन्छ र यहाँनिर हजुरहरूले क्यामेरा पाउनुहुन्छ है, रिभर्स क्यामेरा यहाँ छ। र अब हेरौँ यसको बुट स्पेसतर्फ, यो इलेक्ट्रिकल्ली खुल्छ कि आफै खोल्नुपर्छ? ए आफै खोल्नुपर्ने रहेछ, इलेक्ट्रिकली खुल्दैन, यसमा तोज रहेनछ। र हेर्ने हो भने बुट स्पेसको त कमी छैन। सिटको कुरा गर्ने हो भने 60-40 फोल्डेबल सिट पनि पाउनुहुन्छ र बुट स्पेस हेर्ने हो भने हजुरहरूले 430 लिटरको बुट स्पेस पाउनुहुन्छ। र यहाँ आउनु त म देखाउँछु हजुरहरूलाई के छ त भनेर, यहाँ हेर्न सक्नुहुन्छ के छ त भन्दाखेरि, ओहो के हो यो भन्दाखेरि टायर स्पेयर व्हिल पनि सेम बाहिर जस्तो जुन साइजको छ नि त्यही साइजको हजुरहरूले भित्र स्पेयर टायर पनि पाउनुहुन्छ। यो चाहिँ एलो व्हिल चाहिँ होइन, रिममा पाउनुहुन्छ र तर सेम साइजको पाउनुहुन्छ है। र यहाँनिर ज्याकहरू पनि देख्नुहुन्छ जुन चाहिँ यो टायर फेर्नको लागि हो। र यहाँ मुनि पनि स्पेसहरू अरू के के सामानहरू हजुरहरूले राख्दा हुन्छ। र यहाँ साइडमा हेर्ने हो भने यहाँ अलिकति स्पेस छ र यहाँनिर हजुरहरूले पार्सल ट्रे पनि देख्न सक्नुहुन्छ। पछाडि हेर्ने हो भने स्पेसको कमी छैन, कुनै लोड उठाएर हाल्नु पऱ्यो भने भित्र डिपमा हाल्नु पर्दैन, टक्क फ्ल्याट सिस्टम छ। र यहाँनिर हजुरहरूले होम चार्जर पनि पाउनुहुन्छ। अब कुरा गरौँ यसको ब्याट्री र मोटरको वारेन्टीको। यसो पाउनुहुन्छ हजुरहरूले 8 वर्ष अथवा 1,60,000 किलोमिटर जुन चाहिँ सुरुमा आउँछ त्यो चाहिँ ब्याट्रीको वारेन्टी हो। र मोटरको वारेन्टी चाहिँ हजुरहरूले 2 वर्षको पाउनुहुन्छ र ओभरअल बडीको वारेन्टी पनि हजुरहरूले 2 वर्षको पाउनुहुन्छ। अब कुरा गरौँ इन्टेरियरतर्फको। ढक्कसँगले मजाले ढोका लाग्यो र यो ढोकाको साउन्ड सुनेर पनि नि हजुरलाई यसको बिल्ड क्वालिटी थाहा हुन्छ क्या। त्यो ढक्कसँगले लागे पछाडिको नि यसको बिल्ड क्वालिटी थाहा हुन्छ। फेरि हेरौँ ढक्कसँगले। ल अब यो गाडी कसरी स्टार्ट गर्ने त भन्दाखेरि यसमा स्टार्ट स्टप बटन दिएको छ। ब्रेक थिचेर स्टार्ट स्टप बटन थिच्ने, स्टार्ट हुन्छ है। र गाडी रेडी टु मुभ पोजिसनमा आइसक्यो। अब कुरा गरौँ यसको स्टेरिङको। यसमा पाउनु हजुरहरूले लेदर ऱ्याप स्टेरिङ र स्टेरिङको साइज पनि पुरै सर्कुलर चाहिँ छैन, हल्का यहाँनिर कट छ तलमुनि। र यहाँनिर स्टेरिङको लोगो देख्नु छ भने नि यहाँनिर त्यो आयोनिकहरूको त्यो सिधावाला लोगो पाउनुहुन्छ र यहाँ बिचबाट अन पनि दामी छ। र यहाँनिर राइटमा पाउनु छ हजुरहरूले मल्टिमिडियाको कन्ट्रोल र भोइस कमान्ड दिने पनि यहीँ छ। र यहाँनिर लेफ्टमा पाउनु छ हजुरहरूले क्रुज कन्ट्रोलको बटनहरू र अरू यहाँ इन्फोटेनमेन्ट सिस्टमको कन्ट्रोलहरू। र स्टेरिङ मुनि हजुरले के देख्नु छ भन्दाखेरि प्याडल सिफ्टर देख्नु छ। यो प्लस, यो माइनस। यो प्लस चाहिँ रिजेन मोडहरू बढाउनको लागि हो, स्ट्रङमा बनाउनको लागि, र रिजेन मोड घटाउनको लागि टक्क यहाँ माइनस थिच्नुभयो भने यो प्याडल सिफ्टरले सजिलो बनाउँछ। अरू जस्तो स्क्रिनमा खोजिरहनु पर्दैन, टक्क स्टेरिङमा जति बेला मन लाग्यो रिजेन बढायो, मन लाग्दा घटायो। यो एकदम राम्रो फिचर्स छ यसमा। र यो लेफ्टको लिभर चाहिँ के को लागि भन्दाखेरि वाइपर कन्ट्रोलको लागि हो, अगाडिको वाइपर र पछाडिको वाइपरको लागि। र राइटको लिभर चाहिँ यसको हेडलाइटको लागि, र हेडलाइट चाहिँ अटो पनि रहेको छ है। र त्यो मुनि हजुरहरूले यहाँ अर्को लिभर देख्न सक्नुहुन्छ, यत्रो मोटो लिभर। यो चाहिँ हजुरहरूको गियर लिभर हो। र स्टेरिङ देख्न सक्नुहुन्छ, मैले भनिहालेँ यो सफ्ट टच छ। र यहाँनिर ड्यासबोर्डमा चाहिँ सफ्ट टच छैन। यो हजुरहरूले यसमा यो मोडलमा चाहिँ कहीँ सफ्ट टच चाहिँ पाउनुहुन्न। र अब स्टेरिङ हेरौँ, टिल्ट एन्ड टेलिस्कोपिक कस्तो छ त भन्दाखेरि टिल्ट पनि छ, टेलिस्कोपिक पनि छ है। र अब यसो इन्फोटेनमेन्ट सिस्टमको कुरा गरौँ। हजुरले यो दुइटै 10.5 इन्चको इन्स्ट्रुमेन्टल क्लस्टर र 10.5 इन्चको इन्फोटेनमेन्ट सिस्टम पाउनुहुन्छ। यसको लुक्स चाहिँ एकदम होइन यो फ्लोटिङ टाइपको छ क्या, एउटै एउटै स्क्रिन जस्तो देखिन्छ। अनि यहाँनिर हजुरले देख्न सक्नुहुन्छ एसी भेन्ट, एसी भेन्टको डिजाइन पनि राम्रो छ, यहाँ पनि र यहाँ पनि। र यहाँ माथि पाउनुहुन्छ हजुरले स्पिकर, र यो गाडीमा हजुरले 8 स्पिकर सिस्टम पाउनुहुन्छ। र यहाँनिर देख्न सक्नुहुन्छ यो चाहिँ के हो भन्दाखेरि यो चाहिँ हजुरले फिजिकल बटन चाहिँ होइन, तर छुट्टै डेडिकेटेड स्पेस चाहिँ दिएको छ यो एसीको लागि। र यसमा पाउनुहुन्छ हजुरले ड्युअल जोन क्लाइमेट कन्ट्रोल, र यो को प्यासेन्जरको लागि छुट्टै क्लाइमेट कन्ट्रोल हजुरले सेट गर्न सक्नुहुन्छ, ड्राइभरको लागि छुट्टै, त्यसको कन्ट्रोल सबै यहाँ छ। यो चाहिँ होइन यो टच सेन्सिङ छ, फिजिकल बटन चाहिँ होइन, टच सेन्सिङ छ, तर सबैको लागि छुट्टा छुट्टै ठाउँ दिएको छ। र हजुरले यो सेन्ट्रल कन्सोलमा यहाँनिर हजुरले एम्बियन्ट लाइट देख्न सक्नुहुन्छ, अरूतिर चाहिँ मैले देखिनँ। इभीको भाइब दिनको लागि होला यो ब्लू कलरमा छ यहाँको एम्बियन्ट लाइट। यसमा चाहिँ सफ्ट टच छ है, अरूमा चाहिँ छैन। र यहाँनिर मुनि हजुरले स्पेस पाउनुहुन्छ, यो चाहिँ कुल पनि रहेको छ, यसले कुल पनि गर्छ। र यहाँनिर हजुरले के देख्न सक्नुहुन्छ, दुईवटा कप होल्डर, यहाँनिर पार्कको बटन देख्न सक्नुहुन्छ, यहाँ अटो होल्डको पनि बटन छ। यहाँनिर हजुरहरूले क्यामेराको बटन देख्न सक्नुहुन्छ, जुन चाहिँ यो हजुरहरूले 360, योभन्दा टप मोडलमा चाहिँ 360 डिग्री क्यामेरा खुल्छ। अब यसमा चाहिँ के खुल्छ भन्दाखेरि टक्क रिभर्स क्यामेरा खुल्छ। तिनवटा मोड पाउनुहुन्छ र चेन्ज गर्नको लागि हजुरहरूले यहाँबाट चेन्ज गर्नुपर्छ। टक्क यसो गर्नुभयो भने स्पोर्टमा गयो, यसो गर्नुभयो भने नर्मलमा गयो, र यसो गर्नुभयो भने इकोमा गयो। र ओभरअल स्टेरिङको कुरा मैले भनिसकेँ। यहाँनिर हजुरले स्टार्ट स्टपको बटनको साइडमा हजुरले हिल डिसेन्ट कन्ट्रोल र ट्र्याक्सन कन्ट्रोलको बटन पाउनुहुन्छ र लाइट एडजस्टमेन्ट पनि हजुरले यहीँ पाउनुहुन्छ। र यहाँनिर डोरमा पनि हजुरले बोतल होल्डर पाउनुहुन्छ र यहाँ पनि स्पेस छ, र यो आर्मरेस्ट मुनि पनि स्पेस छ, र यो सेन्ट्रल कन्सोल मुनि पनि स्पेस छ। र यहाँनिर हजुरले पाउँछ वायरलेस चार्जर, र यहाँनिर हजुरले युएसबी पोर्ट पनि पाउनुहुन्छ र टाइप सीको चार्जिङ पोर्ट पनि पाउनुहुन्छ र 12 भोल्टको सकेट पनि पाउनुहुन्छ है। र कुनै कुनै गाडीमा टाइप सी मात्रै दिएको हुन्छ, कुनैमा युएसबी मात्रै दिएको हुन्छ। यसमा चाहिँ टाइप सी पनि दिएको छ, युएसबी पनि दिएको छ। र हजुरले यहाँ डोर प्याडमा देख्न सक्नुहुन्छ, यहाँनिर बटनहरू दिएको छ 4 पावर विन्डोको, र ड्राइभर साइड मात्रै अटो अप एन्ड डाउन छ, अरू चाहिँ हजुरहरूले आफै गर्नुपर्ने हुन्छ। लक अनलकको बटन छ र यहाँ मिरर एडजस्ट गर्ने बटन छ। र सम भाइजरको कुरा गरौँ, यसमा केही पनि छैन। यहाँनिर हजुरले यहाँनिर भ्यानिटी मिरर पाउनुहुन्न, लाइट पनि पाउनुहुन्न। हजुरहरूले यहाँ केही अड्काउने चाहिँ यहाँनिर पाउनुहुन्छ। र को ड्राइभरको कुरा गर्ने हो भने यहाँनिर हजुरहरूले भ्यानिटी मिरर मात्रै पाउनुहुन्छ, लाइट चाहिँ पाउनुहुन्न। र यहाँनिर हेरौँ आइआरबिएममा, यो चाहिँ हजुरहरूले अटो डिमिङ चाहिँ पाउनुहुन्न, यो चाहिँ म्यानुअल डिमिङ छ, किनभने यो स्मार्ट ओ भेरिएन्ट हो र यसको प्रिमियम भेरिएन्टमा चाहिँ पाउनुहुन्छ है। यसको प्रिमियम भेरिएन्टमा चाहिँ के के पाउनुहुन्छ भन्दाखेरि एडास पनि पाउनुहुन्छ, 360 डिग्री क्यामेरा पनि पाउनुहुन्छ र यसमा चाहिँ त्यो चाहिँ पाउनुहुन्न। यसमा हजुरले रियर क्यामेरा मात्रै पाउनुहुन्छ। र ग्लभ बक्स हेर्ने भने यहाँनिर पनि ठुलो स्पेस छ ग्लभ बक्समा पनि, र यहाँ माथि पनि स्पेस छ। र यहाँ एसी भेन्टको माथिबाट यो पियानो ब्ल्याकले पनि दामी लुक्स दिइरहेको छ है, यसले पनि अगाडिको इन्टेरियर प्रिमियम लुक्स दिइरहेको छ। र यसमा पाउनुहुन्छ हजुरहरूले 6 एयर ब्याग, यसमा 6वटा एयर ब्याग छ र एबिएस, इबिडी, ट्र्याक्सन कन्ट्रोल र अरू छुट्टै होइन स्टेबिलिटी कन्ट्रोलहरू धेरै फिचर्सहरू त पाइहाल्नुहुन्छ। र सिटको कुरा गरौँ, यसमा सिट चाहिँ हजुरहरूले यसमा लेदर सिट चाहिँ हजुरहरूले पाउनुहुन्न, भएको भए राम्रो हुन्थ्यो तर यसमा पाउनुहुन्न। र ड्राइभर सिटको कुरा गर्ने हो भने यसमा पाउनुहुन्छ हजुरहरूले इलेक्ट्रिकल्ली एडजस्टेबल सिट, ए टक्कसँगले। र को ड्राइभर चाहिँ हजुरहरूले पाउनुहुन्न। र यसमा एडजस्टेबल हेडरेस्ट पनि दिएको छ। र यसको सपोर्ट पनि, लम्बर सपोर्ट पनि दामी छ। र यसको यो साइडको जुन पक्रेर राख्छ नि त्यो पनि दामी छ क्या, बकेट सिट छ। र यहाँ माथि हजुरहरूले देख्नुहुन्छ सनग्लास होल्डर, यहाँनिर टक्क आफ्नो सनग्लास छुट्टै राख्न सक्नुहुन्छ। यो भित्र फर्म रहेको छ र यहाँनिर टक्क लाइट क्लिक गर्यो भने लाइट बल्छ। अब मेन नछुटाउने कुरा है, नेपालीलाई चाहिने कुरा, नेपालीले मन पराउने कुरा, सनरुफ। यसमा पाउनुहुन्छ हजुरहरूले प्यानोरामिक सनरुफ। यहाँबाट हजुरहरूले खोल्न पनि सक्नुहुन्छ, बन्द पनि गर्न सक्नुहुन्छ। र यो सनरुफ चाहिँ कसरी खोल्ने र ब्लाइन्ड मात्रै कसरी खोल्ने भन्नुहुन्छ भने तपाईँहरूले एकचोटि यसरी गर्नुभयो भने ब्लाइन्ड मात्रै खुल्छ र यस्तो पुस गर्नुभयो भने नि रोकिन्छ भने तपाईँहरूलाई ब्लाइन्ड यति मात्रै खोल्न मन छ भने त्यसरी गर्न सक्नुहुन्छ र पुरै खोल्न मन छ भने अझै यसो गर्न सक्नुहुन्छ र रुफ पनि खुल्छ त्यसपछि। र रुफ यहीँ रोक्न मन छ भने पुस गरिदिने यसरी, र बन्द गर्ने भने यसरी तलतिर गरिदिने, रोक्न मन छ भने यसो गरिदिने। र अब रियर सिटको कुरा गरौँ, कतिको कम्फर्टेबल छ भन्दाखेरि र ढक्कसँग ढोका लगाएँ, लेग स्पेस देख्न सक्नुहुन्छ, टनाटन छ, हेड स्पेस पनि राम्रो छ। र यहाँनिर सिटको पछाडि हजुरहरूले पकेट पनि पाउनुहुन्छ दुईतिरै। र यहाँनिर हजुरहरूले पावर विन्डोको कन्ट्रोल पाउनुहुन्छ, वान टच चाहिँ छैन। यहाँनिर स्पिकर पाउनुहुन्छ, यहाँनिर ढोका खोल्ने लिभर पाउनुहुन्छ। यहाँनिर हजुरहरूले यसमा पाउनुहुन्छ कर्टेन, टक्कसँगले लगाउने, घाम आएको बेला टक्कसँगले राखिदिने। र सिट पछाडि पनि ड्युअल टोनमा फेब्रिकमै पाउनुहुन्छ। र यहाँ हजुरहरूले आर्मरेस्ट देख्न सक्नुहुन्छ, अहिले यो प्लास्टिकले गर्दा मैले खोलिनँ, यहाँनिर देख्न सक्नुहुन्छ। यसमा दुईवटा कप होल्डर पनि छ। र पछाडिबाट यो सनरुफको भ्यू क्या दामी देखेको क्या, वारपार सनरुफ छ हेर्नु त, आम्मामा वारपार छ। यहाँनिर ग्राब ह्यान्डल छ, यहाँनिर लाइट छ र पछाडि एडजस्टेबल हेडरेस्ट पनि पाउनुहुन्छ हजुरले। यहाँनिर दुईवटा एसी भेन्ट पाउनुहुन्छ, दुईवटा टाइप सीको चार्जिङ पोर्ट पाउनुहुन्छ र यहाँनिर अलिकति स्पेस पाउनुहुन्छ। र यहाँ पछाडि बस्दाखेरि आनन्दको फिल आउँछ, टक्क आर्मरेस्ट राखेर बस्दा झन् मजा आउँथ्यो, तर अहिले यहाँ निकाल्न मिलेन। र आइसोफिक्स चाइल्ड माउन्ट पनि छ यहाँनिर। र बिचमा बसौँ है त, र बिचमा हम्प पनि छैन, आनन्दले यता सर्न पनि सक्नुहुन्छ, बस्न पनि सक्नुहुन्छ। बिचको चाहिँ अलिकति हार्ड कुसनिङ रहेछ त्यो सेन्ट्रल आर्मरेस्ट भएर, र तर ठिकै छ, बस्न सकिन्छ। तलमुनिको सिट चाहिँ कुसनिङवाला छ, यो ढाड चाहिँ अलिकति हार्डवाला छ। र यता बस्दा त साइड साइडमा बस्दा त दामी छ र तिनजना आरामले बस्न सक्नुहुन्छ, आरामले कम्फर्टेबल्ली बस्न सक्नुहुन्छ। र पछाडि बस्दाखेरि यो माथिको भ्यू हेर्नुहुन्छ नि, क्या दामी भ्यू देखिन्छ क्या। यो सनरुफ, प्यानोरामिक सनरुफ पाउनुहुन्छ नि हजुरहरूले, अगाडि ड्राइभर र प्यासेन्जरले भन्दा पनि पछाडिको मान्छेले इन्जोय गर्छ क्या यो जुन रुफको भ्यू छ नि।
उहाँलाई ड्राइभिङ एक्सपिरियन्सको कुरा गरौँ, कस्तो छ त यो गाडी भन्दाखेरि नि, अब मेरो हाँसोबाट देख्न सक्नुहुन्छ क्या। सिटमा बसेर मैले स्टेरिङ पक्र्दाखेरि मलाई स्टेरिङ नै यस्तो स्मुथ फिल भयो। अब एक्सिलेसन त स्मुथ नै छ, त्यो झड्का हान्ने त कुरै छैन होइन। अब ब्रेकिङको बाइट चाहिँ फेरि दामी लाग्यो है। अरू जस्तो त्यो धेरै स्मुथ बनाउनु खोज्दाखेरि ब्रेकै नलाग्ने जस्तो फिल हुन्थ्यो, तर यसमा चाहिँ ब्रेक लागेको पनि मैले बाइट पाइरहेको हुन्छु होइन। दामी छ ब्रेकिङ फिल पनि। र स्टेरिङ पक्र्दा पनि क्या मजा फिल आउँछ, किनकि लेदर ऱ्याप छ होइन, एउटा राम्रो सामान पक्रेर कुदाए जस्तो छ। र स्टेरिङको जुन त्यो साइज छ नि, साइज र सेप पनि क्या दामी छ क्या, ठ्याक्क अरूको हेर्दाखेरि सानो सानो हुन्छ क्या स्टेरिङ, तर यत्तिको स्टेरिङ चाहिँ ठिक छ, यत्तिकै चाहिँ हुनुपर्छ क्या, अनि गाडी कुदाएको जस्तो नै फिल आउनु पऱ्यो नि त। अब कुरा गरौँ यसको राइड कम्फर्टको होइन। क्रेटा पहिलेदेखि नै आयो फेमस किन छ भन्दाखेरि यसको होइन रिलायबिलिटी अनि ड्राइभ कम्फर्ट होइन, राइड कम्फर्ट, कम्फर्टेबलको हिसाबले गर्दाखेरि मान्छे सबैले क्रेटा रुचाउँथे। अब यो इभी पनि त्यति नै कम्फर्टेबल छ क्या होइन, मजाले नै आउँछ, एक त ह्यासल पनि छैन, गियर लगाउनु पनि पर्दैन र पेट्रोल र डिजेलको प्राइसभन्दा धेरै सस्तोमा तपाईँले इभी पाउनुहुन्छ र त्यही अनुसारको कम्फर्टेबल पनि पाउनुहुन्छ र अटोमेटिक पनि पाइहाल्नुहुन्छ होइन, इभी अटोमेटिक हुने भइहाल्यो। र यसको सिट ग्र्याबको कुरा गर्ने हो भने नि, सिटले पनि ग्र्याब पक्रेर राख्छ क्या दुईतिर होइन, त्यो सपोर्ट पनि दामी छ सिटमा होइन, सिटले पक्रेर राख्छ। अब स्पेसको त कुरै नगरौँ होइन, एयरी भाइब्स दिन्छ, यत्रो प्यानोरामिक सनरुफ छ होइन, सबैतिर विन्डो पनि यत्रो ठुलो छ, अगाडि भिजिबिलिटी पनि क्या दामी छ होइन, बोनेट पनि देखिन्छ, एसयुभी चलाए जस्तो फिल चाहिँ हुन्छ है, अभियसली एसयुभी चलाए जस्तो फिल चाहिँ हुन्छ, किनकि बोनेट सबै देखिन्छ होइन, वारपार देखिन्छ। अनि तपाईँले सिट पनि एडजस्ट गर्न सक्नुहुन्छ इलेक्ट्रिकल्ली, त्यसले गर्दा झन् सजिलो पनि हुन्छ। तपाईँले त्यो लिभर यस्तो तानेर घरेर घरेर गरेर पनि परेन होइन।
अनि अर्को यसमा मजा के छ भन्दाखेरि I pedal मोड छ क्या। रिजेन स्ट्रङमा राखे पछाडि हजुरहरूको जाममा ब्रेक थिच्नु पर्दैन, अटो स्टप हुन्छ। अनि हजुरहरूलाई फेरि हिँड्नु पऱ्यो भने एक्सिलेसन थिच्दा हुन्छ। अब कुरा गरौँ बडी रोल। बडी रोल छ कि छैन? तपाईँ यत्रो ठुलो गाडी छ, एसयुभी होइन, 300 mmको ग्राउन्ड क्लियरेन्स छ। बडी रोल कतिको छ भन्दाखेरि एकदम न्यूनतम, एकदम कम छ बडी रोल। त्यो तपाईँहरूलाई फिलै हुँदैन, बडी रोल त फिलै हुँदैन। अनि अर्को कुरा, यो स्टेबल, यति स्टेबल छ। यो 200 mmको ग्राउन्ड क्लियरेन्स भएको एसयुभी भएर पनि तपाईँको 90, 100, 120 केही फिलै हुँदैन। त्यतिमा तपाईँहरूले त्यो सिम्पल 30-40मा कुदाए जस्तो हुन्छ है। त्यो स्टेबल पनि एकदम स्टेबल छ। स्टेरिङ फिडब्याक होइन, स्टेरिङ यति काट्दाखेरि यतिमै भन्नाले थोरै काट्दाखेरि यति काटिन्छ क्या, त्यो ओभर प्ले छैन स्टेरिङमा। र स्पिड बढ्दो गएपछि स्टेरिङको फिल पनि हार्ड हुँदै जान्छ होइन, स्पोर्टी नेचर पनि दिन्छ उसले। अब कुरा गरौँ यसको मोडको होइन, तिनवटा मोड पाउनु छ, इको, कम्फर्ट अनि स्पोर्ट मोड। इको मोडले पनि हजुरलाई मजाले पावर पुग्छ, सिटी होस् या हाइवे होस् होइन, तर कम्फर्ट मोडले पनि पुगि नै हाल्यो। तर स्पोर्ट मोड लाग्नु भयो भने चाहिँ यस्तो पावर पाउनुहुन्छ, यस्तो पावर पाउनुहुन्छ, त्यो हजुरले फेरि ह्यान्डल गर्नै गाह्रो हुन्छ कि सिटीमा। दामी पावर छ, पावर एन्ड पिकअप दामी छ। र कम्फर्ट मोडमा चाहिँ अहिले मैले टक्क स्पोर्ट मोडमा लगाएँ। अब पिकअप देख्ने हेर्ने, यो उकालो अलिक पिकअप हेर्ने, आम आम्मामामामामामामा। वो क्या दामी। र कतिको प्र्याक्टिकल गाडी छ भन्दाखेरि नि, क्रेटा कतिको प्र्याक्टिकल छ त हजुरलाई अब थाहा नै छ, त्यही भएर यो भिडियो हेर्न आइपुग्नु भएको छ। हजुरले क्रेटा किन्ने सोच्नु भएको छ र यो भिडियो हेर्न आइपुग्नु भएको छ है। क्रेटा यति प्र्याक्टिकल गाडी छ, सानोतिनो हम्पहरू त्यो डराउनै पर्दैन ठोकिन्छ भनेर होइन। अरू गाडीहरूमा त्यो मुनिको एसयुभी नै भए पनि मुनि ब्याट्री ठोकिन्छ भनेर डराउनु पर्छ नि, त्यसमा डराउनु पर्दैन, कम्फर्टेबल छ। सानोतिनो अफरोड इजिली ट्याकल गर्न सक्छ, इजिली अफरोड पनि जान सक्छ। अरू कुरा गरौँ होइन, सर्भिस कस्तो छ त हुन्डाई भन्दाखेरि, हुन्डाईको सर्भिस कुरा गर्ने भने त अब त्यो त नेपालमा बयानै गर्नु पर्दैन होइन। हुन्डाई यति चलेको गाडी, यति रिसेल भएको गाडी होइन, हुन्डाई अरू इभीहरू हजुरले बेच्न जानुभयो भने रिसेल नपाउन सक्नुहुन्छ, हुन्डाईको रिसेल लगभग सियरै दामी पाउनुहुन्छ, हुन्डाईको इभीको सुद्धा रिसेल दामी पाउनुहुन्छ। र अब सर्भिसको कुरा गर्ने हो भने हुन्डाईको सर्भिस त एभरग्रिनै भइहाल्यो नेपालको कन्टेक्स्टमा। अरू इभी गाडीको कम्पेरिजन गरौँ न त, जस्तै 50देखि 100 पिस बिकेको गाडीको सर्भिस राम्रो हुन्छ कि यो हुन्डाईको जमानादेखि नेपालमा चलिरहेछ र हजारौँ गाडी बेचिसकेको छ, त्यसको सर्भिस राम्रो हुन्छ त हजुरहरूलाई मैले भन्नु पर्दैन। हजुरहरूले ढुक्कसँगले किन्दा हुन्छ। यदि हजुरहरूलाई रिलायबिलिटी चाहिएको छ, पार्ट्सहरूको इस्यु चाहिएको छैन भने आँखा चिम्लेर हुन्डाईको क्रेटा किन्दा हुन्छ। हजुरहरूलाई थाहा नै छ 2015देखि क्रेटा नेपालमा बिक्री वितरण भइरहेको छ होइन, पेट्रोल र डिजेल क्रेटा। र पेट्रोल र डिजेल क्रेटाको रनिङ कस्ट अलिक हाई नै छ, किनकि माइलेज कम दिन्छ, 1500 सिसीको पेट्रोल इन्जिन। त्यसलाई न्यूनतम गर्नको लागि कम पैसामा 56,96,000मा क्रेटा चढ्न पाइरहनु भएको छ, त्यो पनि इभी, जुन पेट्रोल पनि हाल्नु पर्दैन, डिजेल पनि हाल्नु पर्दैन, महिनाको 30-40 हजार रनिङ कस्ट पनि पर्दैन, फ्युलको पैसा पनि यति सेभ भयो, कुरै नगर्नु आनन्दले होइन, नोइज पनि छैन, कम्फर्टेबल उस्तै छ। हजुर यसलाई अब यहाँभन्दा के छ त, अब हजुरलाई रिलायबिलिटी चाहिएको छ भने चाहिँ सिधै आँखा चिम्लेर हुन्डाई क्रेटा इभीतर्फ जानुहोस् भनेर भन्छु म चाहिँ।
हामीले यसको फुल रिभ्यू त गऱ्यौँ, यसमा के के फिचर्सहरू पाउनु छ, अरू सुविधाहरू के के पाउनु छ त त्यो त हामीले कुरा गरिहाल्यौँ। अब कुरा गरौँ यसको प्राइस रेन्जको, सबैलाई जान्न मन छ होइन। र यसको स्मार्ट ओ भेरिएन्टको प्राइस चाहिँ रहेको छ 56,96,000 र यसको टप भेरिएन्ट जुन चाहिँ रहेको छ प्रिमियम प्लस, त्यसको चाहिँ प्राइस रहेको छ 59,96,000। र आज हामीले क्रेटाको त सबै थोक जानिहाल्यौँ र अरू गाडीको पनि जान्न मन छ भने यो च्यानललाई सब्सक्राइब गर्नुहोला। म सृजल भट्टराई बिदा लिन चाहन्छु। हेर्दै गर्नुहोला केन्द्रबिन्दु ड्राइभ।